पारिदिएको कोकुले खान्छ भनेर भन्दै करा। तिम्रो काखमा मासु भनेको मासु हो, तरकारी गरेर आज।
एक पिस एक पिस भयो भने दुई पिस भयो भने होइन। Hi guys, welcome and welcome back to my YouTube channel. फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है। अनि अहिले चाहिँ म धान काट्नु आउँदैछु। यहाँ चाहिँ धान काटिदिइसक्नु भएछ। यहाँ चाहिँ आया मरे लडेर तल डाँडा खेत होला भनेको त यहाँ रहेछ आज धान काट्नु। अनि नाना चाहिँ अगाडि अगाडि गइसक्नुभयो खानाहरू लगेर। म चाहिँ तल डाँडा खेतमा होला भनेर पानी पनि नलिकन आएँ। यहाँ अब काट्नु थाल्नुभएछ।
म यति बेला भनेर काठ
यहाँ चाहिँ काट्दै हुनुहुन्छ।
जोत्तिनी गएको के के छ जति
पानी त थोरै ल्याएँ त मैले त।
अरे साइडमा जानु भयो अरे।
ल अब चाहिँ यहाँ खानाहरू खानुहुन्छ, हामी चाहिँ काट्छौँ।
खाना पनि मैले थप्ने आउँथ्यो, थप्ने मैले थप्दिनँ भने चाहिँ लाज भयो, मलाई पो लाज भयो।
ल अब चाहिँ यहाँ खाना पस्किँदै हुनुहुन्छ नानाले सबैजना।
ए थोरै त ल्याउनु भएछ त कोकीले पानी त।
यो पनि फ्याँकेर पो ल,
टिप्ने ल्यायो भनेको त्यो ठुलोमा ल्यायो भनेको
त्यो पनि फ्याँकेर पो लग भन्दै हुनुहुन्थ्यो मम्मीले। अनि फेरि बा यतै हो कि भनेर।
ए तल भनेर
अँ
के गर्छ?
ल अब चाहिँ खानु स्टार्ट हुन्छ है गाइजहरू। म चाहिँ धान काट्नु थाल्छु।
म ल्याइदिन्छु कि बिस्तारै उता उछिटिन्छ भाततिर। आलु र सिकुटी भन्,
आलु र सिकुटीको तरकारी चाहिँ
गुन्द्रुकको सुकुटी, सागको सुकुटी
सागको सिकुटी हो।
भयो काकी।
भरे फेरि तरकारी ल्याउनुहुन्छ मम्मीले, अनि खाना खानु।
भात पनि तरकारी मात्रै खानु पऱ्यो
तरकारी भात यहीँ कति छ त्यहाँ हेर्नु न,
हो नि, भात उति नै खाइन्छ एकछिन फेरि।
चिउरा नभए भात कति उडिन्छ, चिउरा तरकारी भन्नु त भात थोरै हो भने
त्यो तरकारी पनि हुन्छ मलाई त, लसुन भात बनाउँदै हो।
होइन। सुप खाएको ताले रसिन्दालाई होइन भात कति पो भुरिन्छ अहिले होइन।
त्यत्रो भात छ। हाम्रो चाहिँ खेतमा वनभोज हुँदैछ है गाइजहरू।
मैले के माख्नु तल
म खाने बटु
तातो पऱ्यो कि
को छामे भने यहाँ कराएर अहिले
किन्नु
मलाई पानी ए बटुको म पानी खान्छु।
हामी पुगो काठमाडौँ देखिनँ तिमीहरू पारी पनि देखिनँ।
तर नभए कि म हिँड्दै थिएँ है ऊ उताहरूलाई
रेडियो जत्तिको बजेको भने
के बजेको बजेकै
मलाई त्यसो मान्छेलाई बोले
रेडियो जतिकै के हो किटा पछि ल
असिनो खाले
हात धुनु हुन्थ्यो नि त नि।
फ्याल्दी त होइन नि।
पानी आउँदा भइगयो नि त्यहाँ हो। आइतबार चाहिँ पानी बनाउनु जान्छु।
आज के बार हो? शुक्रबार होइन?
उता ऊ झोल हाल्दैन, उता काकीलाई झोल।
हालिदिन्छु।
म शनिबार जाने।
छ काकी सुप?
छ पुग्यो। ए छ छोरी, यत्रो छ,
सुप चाहिँ लगाइदिन्छु थाहा पनि त।
पुग्छ हौ।
खानु न खानु
ठुक्कै छ त अनि। अब यहाँ काम कति छ?
छ भात पनि
ठुक्कै छ त्यतापट्टि।
यो नाखातिर भात पछि गएर हातमा आउन खोजेको कि नाखातिर भात पछि कि अघि
नाकमा।
सर्केर
फर्केर यस्तो होइन हातमा आउँछ कि
यहाँ नगर्नु है। पारिदिएको कोकुले खान्छ भनेर भन्दै करा।
छ्या आया कसले पातिदिएको कहिले खाने बेला किन पात्नु त नि। गाउँको मुखबाङै गाइजहरू।
अनि छोरीलाई टोइलेटतिर गयो कोकुले मम्मीलाई
कसले कसले? हाम्रो को हाम्रो मम्मी। ए
मेरो
खाएर किन बनाउँछन् भनेको त भर छोड्दो रहेछन्। अनि म पनि सुता लागेर टोइलेटतिर गएँ अनि गरून् आफै भनेर। पाद्दाखेरि बल गरेर नपाद्नु अरे, बुढेसकालमा कन्धो खक्लो भएर हिँड्दाखेरि फेरि यसरी यसरी हिँड्दै गरेर पत्लाक पत्लाक गोची भएर भन्नु न कोकुलाई।
हरेक हरेक अब खाना चाहिँ खाइसक्यो। अब छन्को मनको गरेर अब हामी चाहिँ धान काट्नु सुरु
मैले पचिया कहाँ राख्नु
यो कसको
गरिसक्यौँ गर्छौँ।
त्यो मेरो छोरो
अब साथीहरू हामी चाहिँ खानासाना खाइसक्नुभयो उहाँहरूले। अब चाहिँ धान काट्नु स्टार्ट गर्दैछौँ।
बोडा ऊ पाकेर गइसकेछ ऊ सबै सुकेर। अब
दिउँसो टिप्नु हुँदैन, यो बिहान टिप्नुपर्छ।
ऊ त्यहाँ सानो
गोरुहरू त भन्नु हुँदैन, मार्छन् अहिले फेरि। हाम्रो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला गाइजहरू। ल मेरो कचिया कहाँ नानी फेरि? यो खोइ मेरो, खोइ मेरो कचिया।
कहाँ गयो?
यो डोकोमा हालेको थिएँ त मैले।
त्यता डोको हेर्नु त।
छैन।
ऊ त्यो त भित्रतिर ठगिरहेको त्यहाँ।
ए
भोलि भइहाल्छ, भोक लाग्छ।
भुँडी ठुलो भयो।
मैले भए निकै खाइगएछु।
ए होइन, मैले भुँडी फुल्यो होला।
यो गुन्द्रुक म खान्न थिएँ त्यति। गुन्द्रुक ऊ नभए त्यो खान्न थिएँ म।
मैले भएपछि त मलाई त तरकारी त फेरि जस्तो
धेरै दिन हो क्या यो, एकै दिन दिनैपछि एउटै खानका खाइयो भने खाइँदैन।
म त गुन्द्रुकले गर्दाखेरि कस्तो मिठो है।
मिठो भयो?
धेरैमा खाएको नि त अनि हाम्रो अब गुन्द्रुक छैन नि त्यतिखेर कस्तो भएको छैन।
गुन्द्रुक चिज हो त गुन्द्रुक।
कति मिठो चिसोमा बसेर यी म त उडाउँछु कि
चिसोमा बस्यौ?
शुक्रबार बसेर भात खानुमा त सक्दिनँ।
चप्पल उठाएर बस्नुपर्छ नि।
चप्पल ओछ्याङ भने पनि ऊ हुन्छ, खुट्टामा चिसो हुन्छ।
धेरै धेरै नखप्ट्याउँ है, धेरै खप्ट्यो तर
ए थालबडको छ अलिक यता ल्याएपछि त अलिक उ गर्नुपर्छ।
थालबटको त एक ठाउँमा राख्नु नि हौ। यहाँ चाहिँ बुवा घाँस काट्दै हुनुहुन्छ, हामी चाहिँ धान काट्ने।
तिम्रो माया
तिमीहरूको त हरियो छ धान।
के गरिराखेको
ठिकै पऱ्यो, तिमीहरूको हरियो भएको, हाम्रो सकेर चाहिँ ठिक्क बेला हुन्छ। म त बाला मात्रै खप्ट्याउँ, उतो चाहिँ नखप्ट्याउँ न परालहरू। यतिकै शीतल भए त अल्छी लाग्दैन होइन रूपन?
दिनैपछि काम गरेर शीतल लाग्दैन। बानी त
यो त होइन।
केपले
कुनी र कुनी काट्दा बाहिर निकाल न।
ल
साडी लाएर आयो भने कालो चस्मा लायो भने पक्लक्कै ढाल्छ केटो दर्याम दर्याम।
आए भने कालो चस्मा लाए भने दर्याम दर्याम। ल हरियो काँक्रा करेम करेम मकैबारी दरेम दरेम धानबारी करेम करेम भन्न। के हो मकैबारी हजुर?
के भन्नुहोस् भन्।
भन्नुहोस्
तेरो समत छैन भन् बोल्ने।
भन्नुहोस् अरे।
आफूभन्दा ठुलोलाई भन्नुहोस् भन्नु पर्दैन।
भन्नुहोस्।
ओ पर्छ पर्छ,
मनुष्य त नेपाली शब्द त संस्कारमा त
भुल भयो नाना, भुल भयो भनेर माफ माग्नु न।
भुल भयो माफ पाऊ।
राखेर माथिबाट अनि मुनिबाट भात
यसरी एकपट्टि लगाएको काटेको त ठिकै हो, दाइँ भएको चाहिँ है।
हाम्रो भुमरी परेको छ।
र त नि
पैसा होस् अनि पो टन्न पैसा होस्, आनन्दले हिँड्यो।
बुइपाको एलम्बर हेर्नु जानुपर्छ।
अनि मनमा खुसी होस् होइन, अनि पो हुन्छ।
हजुर, बुइपाको एलम्बर हेर्नु जानुपर्छ।
त्यतिकै मन दुःख बनाएर चाहिँ के ऊ रमाइलो गर्नु,
मलाई कति मैटा कति मैटा एलम्बर हेर्नु जानु कि त्यो भनेको बिहानको बेलुका आइहालिन्छ।
मजाले मन पर्दैन।
तलतिर सम्धि गाउँमा झर्नु, भालेको मासु खान आउनु।
त्यहाँ त गौरी बाजे छुट्टै मैदा हुन्छ फेरि मेरो। ओ छ हौ त्यहाँ
त्यो टन्ने खाने।
नातामा जानु हुँदैन।
भन बुइबाट बुवा ल्याउन आँटिस के हो भाइ?
अनि चट्ट तल
उसलाई त्यहाँ पनि मेजबान गर्छ। फुपू तपाईँले के भन्नुभएको? अझै गयो भने पनि आन्टी र आमा बनाउँछ, काम गरिदिन्छ, खुसी बनाउँछ अनि आउँछ राम राम।
ए
साफीको हाइड्रोमा
उहाँ त के अरे सिपालुमा झन्डै जयमना गरे
ए ल जे होस् आउँदो भदै।
यसलाई, अनि सबै काम गर्दै अरे होइन फुपू, सुन्नु न।
अनि ए काम गरिदियो अरे, राम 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 भनेर अरे होइन। अनि मेरो छोरी लैजाऊ कि लैजाऊ भनेर तानेर अरे होइन। अनि एउटाले चाहिँ तिम्रो छोरी भनिदियो अरे, अनि त्यसपछि छोडिदियो अरे यसलाई, नत्र न
ए
अनि छोरी चाहिँ कत्रो थियो अरे?
तानेर अरे के कस्तो थियो आइमे है जिउ छरेन।
हो नि त,
छोरी चाहिँ कत्रो थियो अरे?
ए त्यो बेला मेरो छोरी कालो छ
जे होस् हाम्रो भदै मेहनती छ, सबैले गरिहाल्छ नि।
अनि छोरी चाहिँ कत्रो थियो अरे? म देख्ने हो मलाई खेल्नु थालिहाल्छु।
ए मातेर पो
खेद्नु थालिहाल्थ्यो अरे।
अलिकति अलिकति थाल्यो भने आइहाल्छ।
आइहाल्छ अरे
मलाई त हिँड्न
देख्नै हुँदैन थियो अरे। अनि त्यसो गरिदियो अरे।
त्यही भएर छोरीले त होइन आमाले मन पराएको रहेछ।
ल हेर्नु न यो दाजु फेरि हेर्नु त
आमाले मन पराएको हो त रूपन।
कस्तो कुरा सुन्नु छु।
कति 40-50 वर्षको थियो कि 20-30 वर्षको?
आया
हाम्रै मम्मीहरू जस्तै हो। पक्का पनि आमाले मन पराएको रहेछ।
आमाले मन पराउँछ कुरा मेरो छोरीलाई बनाउँछु भन्छन् अरे।
अनि छोरी चाहिँ कत्रो थियो? अनि छोरी लिएको हुन्थ्यो त? अनि राई हो थुक्क मैले लिएको हुन्थ्यो त।
आया।
कति रक्सी खर्च गर्नुपर्छ, कतिमा पढ्दैछ?
अब सोधिनँ मैले के
राम्री नि छ,
अब राम्ररी थियो कि नराम्रो तपाईँले चाहिँ सबै नलेज नि राम्रो छ ल्याउनुहुन्छ होइन।
त्यसैलाई माग्न जानुपर्छ न। होइन, त्यसैलाई माग्न जानुपर्छ न।
राम्रै छ ल्याउनुहुन्छ अरे। के साह्रो हँसाएको त।
चुप लाग्न त दाजु भने।
बोलेको बोलेकै बाजे उँधोबाट उँभो ढलेको भए बरु बाहिर उतापट्टि उता मेलो त बस्दै
यसपालिको धान त गयो साला सुलुत्तै अरे।
खाना ठुलो चाहिँ।
ए यस्तो भइरहेछ गाइजहरू, धान चाहिँ सबै कुहेर फालात फुलुत्त भएको रहेछ। यसपालिको धान चाहिँ यस्तो फालात फुलुत्त कुहेर कति फ्यालिदिउँ सबै।
हेर्नुहोस् दर्शकहरू, देशमा के भइरहेको छ भने धान सुतेर नष्ट।
गीत गाइदिए त अघिको के अरे?
के रे के रे मेरो ढेँडै
आया आया टाउकै दुखिसक्यो मेरो, कचिया कहाँ राखेँ फेरि। ल गाइज, हामीले चाहिँ तल्लो गरा सकेर माथिल्लो गरा पसिरहेको छौँ। अहिले चाहिँ कत्रो ठुल्ठुलो गरा रहेछ, त्यही माथि धान घामले, अनि त्यही माथि फेरि धान सुतेको मेलै बढेन।
तिम्रो काखमा
अरे तेरो काखमा बुवाले निकालिदिनुहुन्छ।
कमेडीमा जानुपर्ने खासै त।
हो। ल गाइज, अब चाहिँ हामीले धान काटिसक्यौँ, सकेको त होइन, आधी भयो। यतातिरको चाहिँ सबै सकिसक्यौँ यहाँनिर चाहिँ। अनि अहिले चाहिँ मम्मीले तरकारीहरू लिएर आउनुभएछ खाना, बिहानको पनि छ खाना आँटेको। यो बिहानको जुठारा गर्दै हुनुहुन्छ, पानी यतै जोड्नु भएछ। अब चाहिँ यो जुठारा गरेर यसमा खाना खान्छौँ हामी। ल गाइज, अब चाहिँ हामी खानु स्टार्ट गऱ्यौँ। मासु, सुँगुरको मासु चाहिँ दुई दुई पिस।
मासु भनेको धेरै खाने टु पिस खाने हो क्या।
कचौरामा मानव सनाउनुको मामा
आया, मम्मीले चाहिँ भात र तरकारी पस्किँदै हुनुहुन्छ।
आहाइ हो। बोटको त्यहाँ राख, पैसाले खै झन् एउटा
यता छ
खोइ
यहाँ चाहिँ
ऊ
खाने बदलमा के भुँडी खाना भन्छ ल।
झन् एउटा।
तताएर त्यो बोसो निकालेर मसला दलेर दिएको छु मम्मीले मासु।
भाइ गाइज स्टार्ट भयो हाम्रो। अन्त ल
मासु भनेको है गाइस, मासु भनेको मासु हो, तरकारी गरेर आज
एक पिस भयो भने दुई पिस भयो भने होइन,
यसको भाइ चाहिँ फेरि दाल हो,
दाल चाहिँ छैन।
दालको अनि मासुको भतिजो चाहिँ आलु हो, आलु हो यो भतिजो चाहिँ।
अनि बुढा
दाल चाहिँ बिहानै खाइसकेको।
अनि त्यसको हजुरबाउ हजुरआमाहरू चाहिँ को हुन् नि फेरि?
हजुरबा त गुन्द्रुक,
हजुरबाउ हजुरआमाहरू त हुनु पनि पर्यो नि त।
हजुरबा चाहिँ गुन्द्रुक।
ल्याउन बडुवा।
कसरी आत्तिएको बाबा सिधै उ दिउन न नदिइकन।
उता उता
गाइज
ए मैदान पानी भयो।
बिचरा हात नभए नभए त्यसले अमूलबाट माइलीले यो बदल खलाएर राखिदिनु पर्ने अरे,
ल्याइमाग्नु भएको थियो मम्मी,
अरू देऊ न।
होइन हुँदैन अरे, यही लिनुपर्ने अरे।
चोखो भात तपाईँ खानुहुने? केलाई भोक आयो के अरे भात।
मम्मी पनि खानु न, उसो गुन्द्रुक पनि छ त खानु न।
बाँदरमा पनि त्यसलाई पुर्खा हुन्, त्यहीबाट त आएको होइन। चिम्पान्जीबाट विकसित भएको मान्छे।
को
मान्छे
के थाहा भन्दा भन्छ
अन्त के पठायो मान्छे?
कहिले देखेको होला?
चिम्पान्जी, गिब्बान, ओराङउटान।
मै हे कि नै हे न मै
लेनदेन छर्किदिए।
एक भुर्की।
दिदी पनि खानु न थाप्दै थाप्दै राख्नु भयो न तरकारी पनि।
ए अर्कायो। ल गाइज अहिले चाहिँ फाइनली हामीले यहाँको धान पनि काटिसक्यौँ। अब तलको धान काट्न जाँदैछौँ। तल यहाँदेखि तल ठुलो गरा छ, त्यो चाहिँ ठुलो ठुलो गरा छ, त्यो चाहिँ काटिसकेर आज काटिसक्छौँ कि भनेको, सक्छौँ कि सक्दैनौँ। हाम्रो धानहरू चाहिँ काटिसक्यौँ। त्यो ठुलो गरा थियो त्यो दुइटा, अनि यो काटिसक्यौँ। रात पनि पर्न आँटिसक्यो, घाम डुब्न आँटिसक्यो। अनि यता चाहिँ हामी उयो तल कामी डाँडाको दुईवटा गरा छ, हो त्यो काटेर चाहिँ आज घर जान्छौँ। बुवा चाहिँ धान उठाउँदै हुनुहुँदो रहेछ यहाँ। माथि एकछिन मात्र घाम आउँछ, सकिजान्छ, अनि लिएर सुकाउनु। आमा हौ झन्डै लडेँ। यहाँ लिएर सुकाउनु रहेछ। यहाँ चाहिँ अब धान उठाउने अनि यो गरा काट्ने, यहाँको धान काट्ने अनि जाने सबै। यहाँको पनि 80 डाँगा लेखिसकेको छ। यो गरा काटिसकेर जान्छौँ है अब गाइजहरू हामी चाहिँ। ल गाइज अब चाहिँ आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। मेरो भिडियो कस्तो लाग्यो होला कमेन्ट गर्नु होला अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ bye bye, see you in my next live, see you in my next video.